हेलो एन्ड नमस्ते एभ्रिवान, एमेजिङ टेक्नोलोजी जेन च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ हामी क्लास 12 को सोशलको मोडल क्वेसनको सोलुसन लिएर उपस्थित भइसकेका छौँ। यो मोडल क्वेसन चाहिँ 2079 मा एनइबीले प्रकाशित गरेको मोडल क्वेसनको सोलुसन हो। हामी आज सोशल सब्जेक्टमा कसरी क्वेसनको एन्सर लेख्ने भन्ने कुरा चाहिँ हामी डिस्कसन गर्न गइरहेका छौँ। सो हामी ढिला नगरिकन अब भिडियोतर्फ नै लाग्न चाहन्छौँ। सर्वप्रथम त ग्रुप ए, ग्रुप बी र ग्रुप सी तीनटा ग्रुपमा क्वेसन सोधिन्छ भन्ने कुरा सबैलाई जानकारी नै छ। अब ग्रुप ए को कुरा गर्ने हो भने अति संक्षिप्त प्रश्न उत्तर भेरी सर्ट क्वेसन आउँछ, जसमा क्वेसन नम्बर 1 मा रहेको छ जीवनोपयोगी शिक्षाको अर्थ एक वाक्यमा लेख्नुहोस्। यसको अर्थ तपाईहरूले मानव जीवनलाई सरल र सहज बनाउनका लागि आवश्यक पर्ने जीवनोपयोगी सिपहरू सिकाउने शैक्षिक प्रक्रियालाई नै जीवनोपयोगी शिक्षा भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ पूर्वीय चिन्तन अन्तर्गत कुनै दुई परम्पराहरूको नाम लेख्नुहोस्। यसको उत्तरमा तपाईहरूले पूर्वीय चिन्तन अन्तर्गतका कुनै दुई परम्पराहरू निम्नलिखित छन्, बौद्ध, हिन्दू भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ तपाईको कुनै लेख रचना चोरी भएमा तपाईले गर्ने कुनै दुई कार्यहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्नको उत्तर मेरो कुनै लेख रचनाहरू चोरी भएमा मैले गर्ने कुनै दुई कार्यहरू निम्नलिखित छन्। सामग्री प्रकाशित भएको वेबसाइट वा प्लेटफर्ममा हटाउने सूचना जारी गर्छु। त्यस्तै साहित्यिक चोरीका लागि जिम्मेवारी व्यक्ति वा संस्था विरुद्ध कानुनी कारबाही गर्छु, जस्तै प्रतिलिपि अधिकार उल्लङ्घनका लागि मुद्दा दायर गर्ने काम गर्छु भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ तपाईलाई मनपर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक तयार पार्नुहोस् भनेको छ। यस्ता प्रश्नहरू सोधेमा आफ्नो मौलिक उत्तरहरू तपाईले सजिलै लेख्न सक्नुहुन्छ। कसैले यो लेखेको छ भन्दैमा त्यही कुरा लेख्न जरुरी छैन, त्यसैले यसमा सिर्जनात्मक उत्तर दिने ट्राई गर्नुहोला। जस्तै यहाँ लेखिएको छ मलाई मनपर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक मानसिक स्वास्थ्यमा सामाजिक मिडियाको प्रभाव भनेर शीर्षक दिइएको छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ नेपाल सम्बत कहिलेदेखि सुरुवात भयो, विक्रम सम्वतमा लेख्नुहोस् भन्न भनेको छ। नेपालमा चाहिँ सम्वत 8080 मा सुरु भएको थियो भनेर भनिएको छ। त्यस्तै तपाईको विद्यालयमा कुनै दृष्टिविहीन साथी छन्, तपाई उहाँलाई कसरी सहयोग पुर्याउन सक्नुहुन्छ कुनै दुई बुँदामा लेख्नुहोस् भन्ने प्रश्न छ। यस प्रश्नको उत्तर तपाईहरूले दृष्टिविहीन साथीहरूलाई मैले गर्न सक्ने सहयोगहरू निम्नलिखित छन्, जस्तै अडियो रेकर्डिङहरू उपलब्ध गराएर, लिखित सामग्रीहरू पढेर वा वर्णन गरेर भनेर लेख्न सक्नुहुन्छ। अब जाउँ हामी प्रश्न नम्बर 7 मा। नेपालमा सूचनाको हकको कार्यान्वयनमा सम्बन्धमा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तलाई सोध्न सक्ने दुईवटा प्रश्नावली नमुना तयार पार्नुहोस्। नेपालमा सूचनाको हकको कार्यान्वयनको सम्बन्धमा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तलाई सोध्न सक्ने दुईवटा प्रश्नहरू यस प्रकार रहेका छन्। नेपालमा सूचनाको हकको कार्यान्वयन सुनिश्चित गर्न राष्ट्रिय सूचना आयोगले सामना गर्नु परेको प्रमुख चुनौतीहरू के के छन्? नेपालमा सार्वजनिक संस्थानहरूमा पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न सूचनाको हकले कस्तो प्रभाव पारेको छ? यसरी चाहिँ के छ त क्वेसन सोध्न सकिन्छ। 2078 को क्वेसन हेर्ने हो भने सोसलको यस्ता प्रश्नावलीको नमुना तयार पार्नुहोस् भनेर पनि परीक्षामा सोधिसकेको क्वेसन छ। त्यसैले पनि यस्ता प्रश्नहरू चाहिँ आउन सक्ने सम्भावना छ, त्यसैले तयारी गरेर चाहिँ जानुहोला। त्यस्तै छ क्वेसन नम्बर 8 मा सहरीकरणका कुनै दुईवटा आयामहरू प्रस्तुत गर्नुहोस् भन्न भनिएको छ, जस अन्तर्गत सहरीकरणका कुनै दुई आयामहरूमा जनसङ्ख्या र पूर्वाधारको विकास भनेर उल्लेख गरिएको छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ आर्थिक विकास र आर्थिक वृद्धि बीचको एक भिन्नता लेख्नुहोस् भनिएको छ, जस अन्तर्गत आर्थिक वृद्धि र आर्थिक विकासका डेफिनेसन दिएको छु। त्यस्तै अब प्रश्न नम्बर 10 मा जाउँ। तपाईको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुभयो भने देशको व्यापार घाटा न्यूनीकरण गर्न तपाईले अपनाउने कुनै दुई उपायहरू लेख्नुहोस् भन्न भनिएको छ। यहाँ चाहिँ दुई उपायहरू प्रस्तुत गरिएको छ। अब जाउँ हामी 11 नम्बर प्रश्नमा।
11 नम्बर प्रश्नमा सोधिएको छ, समावेशी शिक्षाको अर्थ एक वाक्यमा प्रश्न पार्नुहोस्। सम्पूर्ण नागरिकलाई समेटी भेदभावपूर्ण किसिमको सट्टा सबैलाई समान रूपमा शिक्षा प्रदान गरिन्छ भने त्यसलाई नै समावेशी शिक्षा भनिन्छ भनेर उल्लेख गर्न सकिन्छ। अब जाउँ ग्रुप बी अर्थात् समूह खमा। यसमा चाहिँ सर्ट एन्सर क्वेसन हुन्छ। प्रत्येक प्रश्नको एन्सरको मार्क्स चाहिँ 5 मार्क्स हुन्छ। यसमा चाहिँ क्वेसन नम्बर 12 मा पनि अर दिएको हुन्छ र अर दिएको क्वेसनमा चाहिँ एउटा मात्र एन्सर लेख्दाखेरि हुन्छ। दुईटै एन्सर आउँछ भनेर दुईटै एन्सर चाहिँ लेख्न नलाग्नु होला। अब यहाँ दिएको छ, तपाईले आफ्नो जाति समुदाय अन्तर्गत सामाजिक संरचना अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ भने सोको लागि प्रस्तावनाको आवरण पृष्ठ तयार पार्नुहोस् भनेर प्रश्न सोधिएको छ। जस्तै समाचार, सम्पादक, संवाद, चिठी हुन सक्छ, वक्तृत्व कला हुन सक्छ। हो, यस्ता कुराहरू चाहिँ कसरी लेख्ने भनेर चाहिँ हामीले अलरेडी क्लासमा पनि डिस्कसन गरिसकेका छौँ र भिडियो पनि छ। भिडियो तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिनेछु, त्यसबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। अब अरमा दिएको छ, सामाजिक समस्या सम्बन्धी कुनै शीर्षक तयार पारी सो शीर्षक अन्तर्गत गरिने अनुसन्धानको कुनै चार उद्देश्यहरू प्रस्तुत गर्नुहोस् भनेर भनिएको छ। जसमा चाहिँ शीर्षक दिएको छु, नेपालमा युवा बेरोजगारी कारण र परिणामहरूको अध्ययन भन्ने शीर्षक दिएर चाहिँ यसका उद्देश्यहरू यहाँनिर उल्लेख गरेको छु। अब प्रश्न नम्बर 13 मा जाउँ हामी। नेपालमा सामाजिक रूपान्तरणका लागि भइरहेका कुनै 5 प्रयासहरू स्पष्ट पार्नुहोस् भन्ने प्रश्न छ। यसमा चाहिँ हाम्रो नेपालमा सामाजिक रूपान्तरणका लागि भएका प्रयासहरू चाहिँ यहाँनिर पोइन्ट वाइज उल्लेख गरेको छु, तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। अब जाउँ हामी प्रश्न नम्बर 14 तर्फ। तपाईको क्षेत्रमा बाढी पहिरो जस्ता विपद आइपरेमा उद्धार एवं सुरक्षित कार्य गर्न जनसहभागिताका लागि के गर्नुहुन्छ, कार्यसूची तयार पार्नुहोस्। जनसहभागिता भनेको चाहिँ जनताको सहभागिता भनेर बुझ्नु पर्यो तपाईहरुले। अब यहाँ मैले कसरी प्रस्तुत गरिदिएको छु, मेरो क्षेत्रमा बाढी पहिरो जस्तो विपद आएमा उद्धार एवं सुरक्षित कार्य गर्न जनसहभागिताका लागि म निम्न कार्यहरू गर्छु। जस्तै इन्टरनेट र रेडियोबाट मौसमी अवस्थाका सूचनाहरू लिन्छु, बाढी पस्ने र पहिरो जान सक्ने ठाउँका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सहयोग गर्दछु, बालबालिका, वृद्ध, अपाङ्ग, गर्भवती महिला जस्ता अशक्त र सहयोग चाहिने वर्गलाई विशेष ध्यानमा दिएर सुरक्षित ठाउँमा लैजान्छु। यस्तै पोइन्टहरू चाहिँ यहाँनिर उल्लेख गरिएको छ है त। अब जाउँ हामी प्रश्न नम्बर 15 तर्फ। विक्रम सम्वत 2007 देखि 2017 सम्मको समय अवधिलाई चाहिँ सङ्क्रमणकालीन अवधि मानिन्छ, किन, विश्लेषण गर्नुहोस् भन्ने प्रश्न छ। सो यसको एन्सरलाई चाहिँ नेपालको इतिहासमा सन् 2007 देखि 2017 सम्मको अवधिलाई चाहिँ सङ्क्रमणकालीनको समय मानिन्छ, किनभने यो दशक लामो अवधि नेपालले महत्त्वपूर्ण राजनैतिक, सामाजिक र आर्थिक परिवर्तनहरू गर्यो। अब सङ्क्रमणकालीन अवधि किन भनिएको हो भनेर यहाँ केही पोइन्ट वाइज छ। सो पोइन्ट वाइजहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ सन् 2007 र 2017 को बिचको अवधि नेपालको इतिहासमा महत्त्वपूर्ण राजनैतिक, सामाजिक र आर्थिक परिवर्तनद्वारा चिन्हित सङ्क्रमणकालीन समय थियो। यी परिवर्तनहरूले नेपालको विकासका लागि नयाँ अवसर र चुनौतीहरू सिर्जना गरे र देशको भविष्यको विकास र समृद्धिका लागि मञ्च तयार गरियो भनेर लेख्न सक्नुहुन्छ। अब जाउँ हामी प्रश्न नम्बर 16 तर्फ। सामाजिक समावेशीकरणका सकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। सो यो प्रश्नको उत्तर पनि यहाँनिर प्रस्तुत गरिएको छ, तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। अब जाउँ हामी क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा छ, तपाईले किशोर वा किशोरीको रूपमा आफ्नो परिवारमा पालना गर्नुपर्ने कुनै 5वटा कर्तव्यहरू छोटकरीमा वर्णन गर्नुहोस् भनेर यहाँ भनिएको छ। सो यहाँनिर केही पोइन्ट वाइज चाहिँ के छ त, यहाँनिर पालना गर्नुपर्ने कुनै 5वटा कर्तव्यहरू चाहिँ उल्लेख गरिएको छ। अब जाउँ क्वेसन नम्बर 18 मा, बसाइसराईबाट पर्ने वातावरणीय चुनौतीहरूको विश्लेषण गर्नुहोस्। बसाइसराईले चाहिँ वातावरणीय चुनौतीहरू के कस्ता लिएर आउँछ भन्ने कुरा छ। यसले चाहिँ भूमि प्रयोग र वासस्थानमा विनाश लिएर आउँदो रहेछ, पानीको अभाव गराउँदो रहेछ, प्रदूषण बढाउँदो रहेछ। त्यस्तै कुरा गर्ने हो भने जलवायु परिवर्तनहरू हुँदो रहेछ, प्राकृतिक प्रकोपहरू हुने गर्दछ। जस्तै मानिसहरू नयाँ क्षेत्रमा बसोबास गर्दाखेरि चाहिँ तिनीहरू स्थानीय जोखिमहरूको बारेमा सचेत नहुन सक्छन् र आफू र वातावरणलाई जोगाउन आवश्यक सावधानीहरू लिन सक्दैनन्। यसरी चाहिँ यहाँनिर प्रस्तुत गरिएको छ। अब जाउँ हामी क्वेसन नम्बर 19 मा। शिक्षाको विकासले सामाजिक रूपान्तरणमा सघाउ उदाहरणसहित 5 बुँदामा लेख्नुहोस् भन्न भनेको छ। सो यो पोइन्टहरूलाई पनि एकचोटि हेर्न सक्नुहुन्छ। 19 नम्बरको प्रश्नमा पनि अरमा दिएको हुन्छ। सो तपाईहरुले एउटा मात्र क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ। यसमा अर्को क्वेसन पनि सोधिएको छ, शिक्षाको क्षेत्रमा समुदायले कस्ता कुराहरूमा सहभागिता जनाउने गरेका छन्, उदाहरण सहित स्पष्ट पार्नुहोस् भन्ने प्रश्न सोधिएको छ। अब हामी ढिला नगरी ग्रुप सी तर्फ नै लागौँ। यो चाहिँ लङ क्वेसन हुन्छ। सो लङ क्वेसनलाई चाहिँ अलिकति धेरै पेज युज गरेर चाहिँ अलिकति लामो एन्सर लेखिदिनु होला। यसको चाहिँ एउटा क्वेसनको एन्सरको चाहिँ 8 मार्क्स चाहिँ हुने गर्छ। अब समालोचनात्मक चिन्तन र सिर्जनात्मक चिन्तन बीचको अन्तर्सम्बन्धहरू विश्लेषण गर्नुहोस् भन्ने प्रश्न छ। सो यो प्रश्नको उत्तर चाहिँ यहाँ यसरी प्रस्तुत, अब विश्लेषण भनेको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई पोइन्ट वाइज नगरिकन व्याख्या गरिएको छ। अब जाउँ हामी 21 नम्बर क्वेसनमा। 21 नम्बर क्वेसनमा जहिले पनि अरमा क्वेसन सोध्ने गर्छ, त्यसैले यहाँनिर दुईटा क्वेसनहरू सोधिएको छ। जस्तै प्रादेशिक अन्तर्सम्बन्धका आयामहरू प्रश्न पार्नुहोस् भन्ने कुरा गरेको छ भने अर्को क्वेसन अरमा भनिएको छ, सूचना प्रविधिको कारणले तपाई हाम्रो जीवन र समाजमा कस्तो अनुकूल वा प्रतिकूल परिवर्तन ल्याएका छन्, उदाहरणसहित वर्णन गर्नुहोस् भन्ने छ। यहाँनिर चाहिँ सूचना प्रविधिका कारणले तपाई हाम्रो जीवनमा पारेको परिवर्तनहरूका कुराहरूलाई चाहिँ यहाँनिर लेखिएको छ। सो तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। सो जीआईएस का कुरा गरिएको छ, जीपीएस को कुरा गरेको छ र आरएस का कुराहरू गरिएको छ। र अन्तिममा चाहिँ लङ क्वेसनको एन्सर लेख्दाखेरि निष्कर्ष लेख्न नभुल्नुहोला। स्टार्टिङमा थोरै परिचय, बिचमा त्यसका विश्लेषण र अन्तिममा चाहिँ निष्कर्ष लेख्नुपर्ने हुन्छ। अब जाउँ हामी क्वेसन नम्बर 22। गरिबी निवारणका लागि अवलम्बन गर्नुपर्ने रणनीति, कार्यक्रम र अपेक्षित उपलब्धि समेटी राष्ट्रिय योजना आयोगमा पेश गर्ने योजनाका ढाँचा तयार गर्नुहोस् भन्न भनेको छ। जसमा चाहिँ सधैँ सुरुमा त परिचय जस्तै दिनु परिहाल्यो। परिचय दिइसकेपछि तपाईहरुले रणनीतिहरू चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। यहाँनिर रणनीतिहरू चाहिँ केही प्रस्तुत गरिएको छ, जस्तै कृषिमा आधुनिकीकरण गर्ने, लगानी वृद्धि गर्ने, रोजगारीमा वृद्धि गर्ने वा औद्योगिक क्षेत्रको विकास गर्ने, मानव विकासमा लगानी गर्ने, यस्ता कुराहरू चाहिँ रणनीतिहरू तयार गरिएको छ भने कार्यक्रमहरू चाहिँ यस्ता यस्ता कार्यक्रमहरू गरिएको छ भनिएको छ। र त्यो जुन हामीले रणनीति तयार गर्यौँ, जुन हामीले कार्यक्रमहरू गर्दैछौँ, त्यसबाट चाहिँ हामीले के उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरा पनि यहाँनिर लेखिएको छ। हो, यसरी चाहिँ तपाईहरुले के छ त योजनाका ढाँचाहरू तयार गर्न सक्नुहुन्छ। आजको लागि हामी यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ र भोलि हुँदै गरेको सोसलको इक्जामको लागि सबैलाई अल the best. अनि हामी आज दिउँसो अनलाइन क्लासेसहरू पनि गर्छौँ, सो अनलाइन क्लासेसहरू पनि जोइन गर्नुहोला। हस्त, धन्यवाद।